यस चलचित्रका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्। कुनै पनि व्यक्तिको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र मानिनेछ।
किन ढिलो आएको के तिमी? यत्रो टाइम भइसक्यो कुरेर बसेको, थाहा छ तिमीलाई मैले कति कुरेर बसेँ?
नरिसाउन सानो, मेरो घरको प्रब्लमले गर्दाखेरि आउन अलिकति ढिलो भयो क्या।
जहिले पनि तिम्रो चाहिँ घरमा प्रब्लम हुने, हामीलाई सुनाउनु हुँदैन तिम्रो घरको प्रब्लम। जहिले पनि ढिला आउने भेट्नलाई, जहिले पनि ढिला आउने, यस्तो पनि हुन्छ? म भने चाहिँ घरमा मम्मीलाई ढाँटी ढाँटी तिमीलाई भेट्न आउने, तिमी भने चाहिँ जहिले ढिला आउने। तिम्रो प्रब्लम के छ भन त, सुनाउ त मलाई।
के भन्नु, बुवा पनि बिरामी हुनुहुन्छ, बुवालाई पनि साह्रै गाह्रो भएको छ।
ए बाबालाई पनि त्यस्तो भएको रहेछ, बाबाको अलि राम्रो ख्याल राख्नु, अनि भेनाजुको पनि।
ल ल सानो, म पनि जान्छु, बुवा साह्रै बिरामी हुनुहुन्छ है।
कहाँ यति चाँडै जान खोजेको के? भर्खर त भेट भइरहेछ, बरु जाउँ न पानीपुरी खानालाई, कस्तो खान मन लागिरहेछ।
ल हिँड नि त, हिँड जाउँ पानीपुरी खानु।
राहु 12 वर्षभित्र भाइ शनिको दशा 34 वर्षसम्म, 35 वर्ष 4 महिनासम्म तिरभागीमा शनिको दशा छ। शनि अलिक राम्रो भएन शनिको पालोमा। 34-35 वर्ष 4 महिना पछाडि चाहिँ राम्रो भएर जान्छ। त्यतिखेरसम्म शनिको ग्रह परेको छ। जोगिनी दशामा 36 वर्षसम्म सङ्कटा दशा छ।
अब के गर्दा राम्रो हुन्छ त गुरु?
शनि सङ्कटा जोडियो, त्यसले गर्दाखेरि हानि नोक्सानी, सोचेको काम नपुग्ने, ऋणम प्रकोपम मिथ्या अपवादम भन्छ, बिना कामको अफसोस पनि हुन्छ, घरदेखि बाहिर जानुपर्छ, केही चोटपटक लाग्ने, बिरामी हुने सम्भावना हुन्छ। त्यसको लागि केही शान्ति स्वस्ति गऱ्यो भने अलिक टर्न सक्छ। अरू सबै कुरा चाहिँ नि पछि चाहिँ 34-35 लागेपछि चाहिँ भयङ्कर सम्पत्ति कमाउने, मान सम्मान पाउने, जे काम गर्यो त्यसमा सफलता हुनेछ।
हेलो, को बोल्नुभएको?
म गणेश बोलेको छामा।
ए, कति कामले फोन गरेको थियो गणेश?
छामासँग भेटेरै कुरा गर्नु छ।
यहाँ म फ्याक्ट्रीमै छु, यहीँ आउन त है, यहीँ कुरा गरौँ
हुन्छ छामा, हुन्छ, म आइहालेँ।
है।
हस्। छ्यामा,
भाइ के हो गणेश?
छ्यामा नमस्कार।
नमस्कार।
हेर्नु न, मेरो अब भिजा लाग्यो, यसै ऋण उसै ऋण, त्यही भएर छामासँग फेरि पनि ऋण काटेर विदेश पो जाउँ कि भनेर सोचेर।
अलिकति समस्या छ त पैसाको त,
अब मेरो भन्नु को छ र छामा, हजुर नै हो। लु यो समस्या चाहिँ जसरी हुन्छ टारिदिनु पर्यो हजुरले नै।
के गर्नु त खै, अहिले पैसा पनि बोकेको छैन। यहाँनिर पनि मेरो पनि मिसिनहरू बिग्रेर के अलिकति समस्या पो छ।
हजुर
के गर्ने, पर्सिको फ्लाइट।
हजुर
त्यसो भए यसो गरौँ न त, यहाँ के कुरा गर्नु कारखानातिर होइन, भोलि बिहानै घरमा आऊ, अनि त्यतै बसेर कुरा गरौँ ल। चेक काटिदिन्छु होइन, कति के चाहिएको भोलि नै छलफल गरौँ न
हस् छामा, म भोलि बिहान आउँछु।
है। ल म यहाँ बिजी छु के है।
जुत्ता लगाएर कहाँ जानु लागेको?
त्यहाँनिर तल साथी आएको रहेछ, साथीलाई भेटिएर आउनु पर्यो। अनि तपाईँ दबाई खानुभयो?
मैले खाएँ।
ल भयो, म साथी भेटेर आइहाल्छु है त।
ल चाँडै गएर आउनु है।
हुन्छ ल।
ल बाबु, भोलि विदेश जाँदै रहेछौ, ब्याङ्कमा गएर पैसा झिक्नु अनि उता गएर राम्रोसँग कामहरू गर्नु, अनि यसो पैसा सैसा कमायो भने चाहिँ यसो हामीलाई सम्झेर रिटर्न गर्नु। अहिले पनि मैले यो यताउति ऋण काम गरेर दिएको तिमीलाई, उता गएर कमाएपछि यसो सम्झेर रिटर्न गर्नु है।
हुन्छ छामा, म उता पुगेपछि हजुरलाई कल गर्छु अनि जति सक्दो चाँडो काम गरेर हजुरको पैसा पुऱ्याउँछु। ल त छामा, म अहिले लाग्छु।
ओम स्वाहा। उग्रवीर महाविष्णु जगत सर्वतोमुखं नृसिंह भीषण भद्रं मृत्यु ओम स्वाहा। उग्रवीर महाविष्णु जगत सर्वतोमुखं नृसिंह भीषण भद्रं मृत्यु ओम स्वाहा। ओम गायत्री स्वाहा। ओम सावित्री स्वाहा। ओम अन्नपूर्णाय स्वाहा। ओम महालक्ष्मी स्वाहा। ओम महारिषविनाशिनै ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम कुलुम होम क्लीं स्वाहा। ज्वालय ज्वालय ज्वाल ज्वाल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं विच्चे ज्वाला हम सर्वं स्वाहा।
अनिता, यति धेरै ऋण छ, विदेश नगई पनि त तिर्न कसरी?
तपाईँ चिन्तै नगर्नुहोस्, राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु।
तिमीलाई त मैले आफ्नो ज्यान सम्झेर यो घरमा भित्राएको क्या। आमाको राम्रो ख्याल गर्नु अनि आफ्नो पनि ख्याल गर्नु। बुढी आमा बेला बेलामा बिरामी पनि भइरहनुहुन्छ, के खानुभयो, औषधि खानुभयो भएन, समयमा दिने कर्तव्य तिम्रो।
आमाको ख्याल त म राखिहाल्छु नि, तपाईँ किन पिर गर्नुहुन्छ? बरु आफ्नो राम्रोसँग ख्याल राख्नु।
अब के गर्छौ, गरिबको घरमा जन्म लिइएछ, जहाँबाट पनि ऋणै ऋण। अब ऋणै काटेर भए पनि म विदेश जानै पर्छ। तिमी चाहिँ आमाको राम्रो ख्याल गर्नु।
तपाईँ घरको चिन्ता नगर्नु, राम्रोसँग आफ्नो ख्याल गर्नु। बरु बेला बेला हामीलाई कल गर्नु नबिर्सनु नि फेरि।
तिमीलाई मेरो घरमा मेरी आमाले बुहारी सम्झेर होइन, छोरी सम्झेर भित्राउनु भएको छ। आफ्नै आमा सम्झेर आमाको राम्रो ख्याल गर्नु
मैले पनि त सासु आमा होइन, आमा नै सम्झेको छु।
अनि आफ्नो पनि ख्याल गर्नु। तिम्रो सहारा आमा, आमाको सहारा तिमी। मैले तिमीलाई त्यत्तिकै रोजेको होइन नि, तर पनि के गर्नु नि त, म बाध्यताले विदेश जानै पर्छ। केही समय विदेशमा बस्छु अनि केही पैसा कमाएर नेपाल फर्किन्छु। त्यसपछि त हामी सुखीमय जिन्दगी जिउँला नि। यसरी दुखी नहो, अब त खुसी भयो।
ल जय साहेब, यो आछित्ता जसौडी मुन्धारमा तासे त्यसै गरी भाग्य तासिन्नु बोल्दा अफसोस नपाउनु, किन्दाखेरि ठेस नलाग्नु, अर्काको देशमा गएर अलिकति आफ्नो केयर गर्नु, पैसा धेरै कमाएर ल्याउनु, यही नै आशीर्वाद छ हामीलाई। ल भाग्यमानी।
बाबु राम्रोसँग जाए, पुगेपछि पुगेँ आमा भनेर फोन गर है।
ल राम्रोसँग जानु, आमा र मलाई नबिर्सनु, आमा र म मात्रै छौँ यो घरमा, आफ्नो ख्याल गर्नु है।
होइन, म बोकिहाल्छु नि। हो केटा, कहिले आएछौ?
म 3-4 दिन भयो। अनि के छ तेरो?
म यहाँ तल सहकारीमा सानो काम छ, त्यही भएर। अनि तेरो हालखबर के छ त अनि?
अब नेपालमा बसेर के गर्नु, अरू अब बसेर कामै छैन।
छोड्यो त्यो कुरा, अहिले बाटोमा के कुरा गरेर राख्नु, पछि भन्छु जाउँ।
ए गणेश दाइ पो हुनुभयो रहेछ। दाइ नमस्ते।
नमस्ते बहिनी।
गाउँतिर हल्ला त थियो दाइ बिरामी हुनुहुन्छ भन्ने, एक्कासी आउनुभएछ त दाइ हजुर त। अनि अहिले हजुरलाई कस्तो छ?
हो नि बहिनी,
ल दाइ म नि गएँ अहिले, फाइनेन्सतिर अलिकति काम छ, अलि हतारै छ, भरे भोलि आउँछु नि है भेट्नलाई।
ल ल बहिनी।
बाबु कस्तो छ तँलाई?
ढोक गरे।
भयो भयो बाबु, कति गाह्रो भइरह होला है तँलाई। डाक्टरले के भनेको छ?
आमा, तपाईँ किन चिन्ता गर्नुहुन्छ? मलाई के नै भएको छ र? पछाडि कम्मरमा नसा च्यापेको छ अरे। यो खुट्टामा स्टिल लगाइसक्नुभयो डाक्टर साहबले। उताको डाक्टर साहबले भन्नुभएको छ अब म चाँडै ठिक हुन्छ अरे।
तेरो यो एक्सिडेन्टको खबरले हामीलाई कति गाह्रो भयो, औँसीको रात जस्तै भयो।
धन्न विदेशमा मेरा साथीभाइहरूले पैसा उठाएर मलाई उपचार गरे। त्यसपछि नेपाल पठाउने व्यवस्था गरिदिए। अझ एकजना साथी त आमा हाम्रो पूर्वकै रहेछ, उसले नै मलाई एयरपोर्टसम्म लिएर तपाईँको बुहारीको जिम्मा लगाएर गए।
धन्न तेरो साथीहरू सहयोगी मनको रहेछ। बाबु कति गाह्रो भयो होला है तँलाई।
अब चिन्ता लिनु पर्दैन, म केही समयमा ठिक हुन्छु अनि सधैँको जस्तो मेरो आमालाई खुसी बनाउँछु। नरुन आमा।
आमा त्यसरी रोएर हुन्छ त? उहाँले बिहानदेखि केही खानु भएको छैन। अब जाउँ भित्र, उहाँको टाइममा औषधि खानुपर्छ। दिप्सन, हिँड्न तिमीहरूले भित्र।
राजु जाउँ, म कहाँ थापिहाल्छु नि।
दिप्सन, अब त पनि जा, म पनि मेडिकलमा गएर औषधि भिनाजुलाई ल्याइदिन्छु।
हजुर दिदी।
बुवा पनि बिरामी हुनुहुन्छ, बरु बेलैमा जा, हिँड पर्छ म।
हुन्छ दिदी। बाबा के गर्दै हुनुहुन्छ?
ए छोरा तँ आयो?
हजुर भाइ पुग्यो।
अनि बेनाको खबर के छ?
भेनालाई ठिक छ बुवा, ढाडको नसा चेपेको रहेछ, खुट्टा भाँचेको रहेछ, त्यहाँ स्टिल हालेर अहिले बसिराख्नु भएको छ। भेना चाहिँ ठिकै छ।
दिदीको कर्म पनि कस्तो है, आमाले पनि सानैमा छोड्यो, आमाको माया पनि पाएन। हाम्रो जिन्दगी पनि कस्तो कस्तो औँसीको रात जस्तो।
बुवा तपाईँले खाना खानुभयो त?
मैले त खाएँ, त आउने टुङ्गै थिएन, भित्र राखिदिएको छु, गएर खा।
हस् बा, मलाई भोक लागिरहेको छ, म चाहिँ गएर खाना।
साह्रै दुखिरहेछ त हो?
त्यति धेरै दुखेको छैन,
ठिक भइहाल्छ नि, अब एक दुई दिन त हो नि औषधि खाइराख्नु भएको छ। पानी खानुहुन्छ? पानी सारिदेऊ।
सार्देऊ, प्यास पनि लागिरहेछ।
खानु त तातो पानी खानु नि, यो सबै स्याउ खानु नि, यति औषधि खानुपर्छ। औषधि खानु ल, सुत्नु ल। पानी अलिक तल सिधा बस्नु ल, बिस्तारै बिस्तारै, अलिकति छोड्नु तल, थोरै बिस्तारै बिस्तारै भयो। अप्ठ्यारो भएको छैन नि?
भएको छैन, ठिक छ।
के भयो तपाईँलाई? आमा पसिनै पसिना हुनुभयो त, के भयो? गाह्रो भएको हो? बोल्नु न केही त।
त्यस्तो केही होइन अनिता, मेरो जीवनमा जे घट्यो त्यो नै मेरो सपनामा फेरि आयो।
अब जीवनमा जे घट्यो त्यो सपनामा आयो भनेर त भएन नि त। किन आत्तिनुहुन्छ? यसरी नआत्तिनु न। हस्पिटल जानुपर्छ, थेरापी गर्नुपर्छ, डाक्टरसँग सल्लाह गर्नुपर्छ। अब त तपाईँको साथमा म छु नि त। पानी खानुहुन्छ? पानी दिउँ? यसरी आत्तिएर हुँदैन, बरु आरामले सुत्नुहोस् ल।
बाबु,
हजुर आमा,
खाना बाहिर ल्याइदिउँ कि के गरौँ?
हुन्छ यहीँ ल्याइदिनु न।
ल, पानी यहाँ छ है, तातो पानी। अब पहिला खाना खाएर म खान्छु अहिले।
तपाईँले खानुभयो त खाना,
त खाना दबाई खाने मान्छे।
ल यहाँ पानी लगाइदिनु पहिला। जा।
दबाई खाने ढिलो भइसक्यो। जायो उता, यो कुकुर पनि खाना खाने बेलामै।
अनि बुहारी कता गएर तपाईँले पो खाना बनाउनु भएको छ त आज?
बुहारी दबाई लिनु गएको छ कि मेडिकलमा, सकिन लागेको रहेछ दबाई। त्यही अब खाना अहिले आएर खान्छौँ सासूबारीसँगै है। तेरो बाउले छोडेपछि तेरै मुख हेरेर बसेको म। तेरो बाउ बाँच्दा पनि बाँचेन आखिरमा। त्यो ऋणको साउ ब्याज स्याज तिर्दा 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 त विदेशिनु पर्यो। आज आएर तेरो हालत यो देख्नु पर्यो।
आमा, जे हुनु भइसक्यो, अब त्यही कुरालाई सम्झेर दुखी नबन्नु। मलाई चाँडै ठिक भइहाल्छ नि, आफूलाई सम्हाल्नुहोस् आमा।
खै त पनि अहिले दिन्छु। कति साह्रो हो यो कुकुरहरू पनि।
बुवा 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 बुवा, तपाईँलाई के भयो? बोल्नु न बुवा। बुवा बुवा, तपाईँलाई के भयो? बुवा एकचोटि त बोल्नु न बुवा। हेलो दिदी, बुवालाई छिटाउनु न, तपाईँ छिटाउनु। बुवा एकचोटि त बोल्नु न प्लिज। बुवा तपाईँलाई के भयो? बुवा एकचोटि त बोल्नु न बुवा। बुवा के त बोल्नुहोस् न बुवा। बुवा बुवा
बुवा के भयो बुवालाई? भाइ बुवा, बुवा के भयो तपाईँलाई?
बुवा
बोल्नु न केही त बुवा।
बुवा एकचोटि बोल्नु न बुवा।
बुवा बुवा भाइ के भयो बुवालाई? केही त बोल्नु बुवा। बुवा उठ्नु न, उठ्नु बुवा, केही त बोल्नु न बुवा।
बुवा एकचोटि त बोल्नु न बुवा। दिदी बुवालाई के भयो?
भाइ बुवा, बुवा उठ्नु न, उठ्नु बुवा,
बुवा एकचोटि त बोलिदिनुहोस् न बुवा।
केही त बोल्नु न बुवा, उठ्नु न बुवा।
तपाईँलाई के भयो बुवा?
बुवा हजुर के भयो बुवालाई?
दिदी बुवालाई के भयो एकचोटि त उठ्नु न बुवा। के भयो तपाईँलाई बुवा?
के भयो के भयो बुवालाई के भाइ के भयो?
बुवा
ल बाबु, बुवालाई यसरी राखेर हुँदैन, हस्पिटल लानु पर्यो, तुरुन्तै एम्बुलेन्स बोलाऊ,
बुवा
बुवा
एम्बुलेन्स बोलाऊ, चाँडो एम्बुलेन्समा लानुपर्छ।
हस् दाइ।
बुवा बुवा
बुवा उठ्नु न, उठ्नु,
बुवा
केही त बोल्नु न बुवा। बुवा
बुवा एकचोटि त बोल्नु न, एकचोटि बोल्नु बुवा। बुवा तपाईँलाई के भयो? बुवा एकचोटि त बोल्नु न बुवा, एकचोटि त बोल्नु न बुवा।
केही त बोल्नु न बुवा।
के हो दाजु, तपाईँको हुनेवाला भाउजू भने उहाँ नै होइन र?
चिन्ता नगर कान्छा, बुढा विदेश गएर खुट्टा भाँचेर आएछ, अब त मेरै हो नि। के हो मैया, कति यो लङ्गडासँग मात्रै बस्छौ? कहिले कहिले त हामीलाई पनि चान्स देऊ न।
के भनिस् रे?
अन्त
मेरो बुढो लङ्गडा छ भनेर हेपेको?
भयो, छोडिदेऊ। यिनीहरूलाई के गर्नुपर्छ सब मेरो सालोले ठिक पार्छ। हिँड अहिलेलाई, हिँड। खोल्यो मलाई यो, हिँड।
हेर भाइ, त पनि एक्लै भइस्। तँलाई मनपर्ने केटी कोही छ भने भन्, म बिहे गरिदिन्छु।
हो नि त हौ दिदी, घरमा पनि यस्तो भयो, घर पनि एउटा सामान्य मान्छे त चाहियो। छन् त छ एउटा केटी मन पराएको, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु।
को छ भन् न त, म घरमा गएर कुरा गर्छु, उहाँहरूको परिवारलाई भेट्छु अनि बिहे गरिदिन्छु नि त, कुरा राख्छु।
हुन्छ दिदी, म उसलाई भन्छु, अनि तपाईँ र म एक दिन समय मिलाएर कुरा गर्नु जाउँ न।
ल ल, कुरा गर्न अनि तर म जाउँला।
हुन्छ दिदी।
के भएर नाना?
टेन्सन भएको छ हौ मलाई त। यहाँ गणेशलाई मैले अलिकति विदेश जाने भनेर ऋण हालिदिएको थिएँ, जानु साथ त्यो त एक्सिडेन्ट परेर खुट्टा भाँचेर आएछ।
ला, गणेश दाइ त एक्सिडेन्ट भएर पो आउनु भएछ है। हुन त इमान्दारै हुनुहुन्थ्यो, अब काम गरेर तिर्नुहुन्छ होला नि।
मान्छे त इमान्दारै थियो, अब कसरी उठाउने, म पो डुबेँ। अब नातिसँग के लिनु, केही छैन। अब त्यसको एउटा यसो परिवार बस्ने सानो झुपडी छ, अनि अब केही छैन। दिन त देला नै, अब मलाई पो तनाव भयो।
भयो भयो,
खानु न अलिकति पनि,
पुग्यो।
नखानु नि? ल तपाईँ आराम गर्दै गर्नु, म भाँडा माझेर सरसफाइ गरेर आउँछु ल। आराम गर्नु।
अस्ति त्यो लङ्गडेको बुढीले त साह्रै किचिच गरे होइन।
चिन्ता नगर कान्छा, त्यसलाई भेट्यो भने अब ठिक पार्नुपर्छ।
त्यहाँबाट आउँदै रहेछ।
बाटो चाहिँ कान्छा।
दिदी, दिदी, अबदेखि मेरो दिदीको अघि पछि तिमीलाई देखेँ भने तिमीलाई म छोड्दिनँ। आउँदै जाऊ।
ए भाइ कति टेन्सन लिइरहेको, मैले अघि त्यत्रो भनिसकेँ त, जे हुनु भइसक्यो, अघि मैले भने जस्तो गर्नु अब।
हस् भेना हस्। अनि दिदीलाई पनि सम्झेसरी भनिदिनु, दिदीलाई पनि भेटिनँ।
ल ल ल म दिदीलाई पनि भनिदिउँला, आउँदै गर्नु।
हुन्छ भेना हुन्छ।
ल त्यही मैले भने जस्तो गर्नु।
हस् भेना हस्।
ल त ल। यो केटो पनि के भन्छ भन्छ।
कान्छा।
हजुर।
बाबु चिसो पानी ल्याउ त।
हस्।
बुढी यहाँ सुन त, तिमीले ठुलो गल्ती गर्यौ। गणेशलाई पैसा दिएर साह्रै नराम्रो गर्यौ। पहिला पनि पैसा लगेको छ, त्यसले कहाँबाट तिर्छ? ल तिमी आफै भन त।
अब विदेश जान्छु भन्यो, विदेश गएर अब कमाएर तिर्ला, पहिलाको पनि अलिअलि घटाउला, आफ्नो परिवार पनि राम्रोसँग हेर्ला भनेर दिएको। अब त्यस्तो घटना घट्छ भनेर के थाहा थियो?
होइन, पहिला पनि त्यत्रो पैसा लगेको, फेरि थपी थपी लगेको छ। त्यसले विदेशमा गएर पनि त्यत्रो पैसा एकैचोटि कहाँ तिर्नु सक्छ? मलाई त भरोसा लाग्दैन। यहाँ सुन, हाम्रो त कारखानाको मिसिन बिग्रेर डमाडोल छ, पैसा कति गयो र लगानी गरेको बिजनेस पनि अहिले ठप्प भइरहेछ। अनि कसरी गर्नु? त्यसैले गर्दाखेरि गणेशलाई त्यो उसको घरबाट निकाला गर्नुपर्ने अवस्था छ। पैसा त दिनु सक्दैन, त्यसलाई कति कुर्नु? त्यसले कुनै हालतमा पैसा दिनेवाला छैन। तिमी यो विषयमा नकर, म गणेशलाई त्यहाँबाट निकालिदिन्छु।
किन चुप लाग्नु? हामीले नदिएर उसलाई कसले दिन्छ? उसको आफन्त भन्नु नै हामीहरू नै हो। कमाएर तिर्ला नि बिस्तारै। अब निको भइसकेको छ गणेश पनि, घरैबाट किन निकाल्नु पर्यो र? बिचराहरू कहाँ जान्छ घरबाट निकालेर?
किन ननिकाल्नु? आखिर त्यसले पैसा दिनु सक्ने होइन। म त त्यसको जग्गा बेचेर आफ्नो बिजनेस सल्टाउँछु। जसुकै भन तिमी, म त अहिले निकाल्छु। कान्छा, कान्छा, तिमी तयार हुँ त, बाहिर जानु छ।
हजुर। हस्।
ल जसुकै गर्नु है।
यहाँ सुन केटा, आज अहिले हामी गणेशकोमा गएर त्यसलाई पुरा थर्काउनुपर्छ र त्यो असुली गर्ने चिजहरू चाहिँ गर्नुपर्छ है। हजुर।
ए काका,
ए बुहारी, तिमी भाग्यमानी हुनु।
काका ढोक गरे टाढै हिँड्नुभयो?
हामी तिम्रै घरमा हिँडेको, गणेश घरमा छ?
हजुर, उहाँ त काममा जानु भएको छ काका।
बर्बादै भयो त। ल गणेशलाई भनिदिनु काकाले सोध्दैछ भन्नु है त।
हस् काका।
ल
पैसाकै लागि त होला नि काकाले गणेशलाई सोधेको छ भनिदिनु है भन्नुभएको। साहुहरूको ऋण खानु पनि गाह्रो, ऋण पनि कति धेरै रहेछ, अब कहिले तिरिसक्नु होला। उहाँ पनि विदेश जानुभएको, खुट्टा फ्र्याक्चर भएर आउनुभयो, त्यत्रो खर्च लाग्यो।
सिर्जना, आजदेखि तिमी मेरो जिन्दगीको एक बाटा हो र आजदेखि हाम्रो जिन्दगीको नयाँ सुरुवात हुँदैछ। तिमीलाई मैले झैँ झैँ बिहे गर्नु नसके पनि जिन्दगीभरि खुसी र साथ दिने कोसिस गर्छु र मलाई पनि आशा छ तिमीले मलाई जिन्दगीभरि साथ दिन्छौ भनेर।
हजुरलाई पाउनु नै मेरो ठुलो भाग्यको कुरा हो। हजुरलाई पनि थाहा नै छ मेरो कथा व्यथा, र हजुरलाई पनि जिन्दगीभर माया र साथ दिन सकौँ र हजुरप्रति मेरो पनि माया कहिले कमी हुने छैन।
सबै काम चाहिँ राम्रो हुनुपर्छ है, त्यसरी हुँदैन, जसरी हुन्छ त्यसलाई समातेर गर्नुपर्छ, बुझ्यो?
काका ढोक गरे,
भाग्यमानी
टाढै लाग्नुभयो काका?
माथि गाविससम्म जाउँ भनेर नि। अनि गणेश, तिमीलाई हिजो समाचार छोडेको थिएँ नि बुहारीलाई, थाहा पाए पाएनौ?
भन्न त अनिताले पनि भन्दै थिए, तर काका ठ्याक्कै कुरा के हो अलिक पत्ता लगाउन सकिएन।
बुझेर पनि अबुझ नबन गणेश, मैले के भन्नु खोजेको त्यो कुरा तिमीलाई थाहा भएकै छ त। हेर गणेश, मेरो पैसा तुरुन्त चाहियो। यदि तिमीले पैसा दिनु सक्दैनौ भनेदेखि घरबारी छोड्नु। तिमीलाई म 10 दिनको म्याद दिन्छु, बुझ्यौ? मलाई क्यास पैसा छिटोभन्दा छिटो चाहियो, नत्र तिमीलाई भनिसकेको छु, तिमीलाई 10 दिन म्याद छ, याद गर।
काका हजुरको पैसाको सामा ब्याज म जसरी पनि तिर्छु, तर यति छोटो समयमा मैले त्यत्रो पैसा कहाँबाट ल्याउनु? भर्खर त म ठिक हुँदै गएको छु, अब फेरि विदेश जाने तयारीमा छु काका। त्यसैले काका म बिन्ती गर्छु हजुरलाई, 6 महिनासम्म मलाई समय दिनुहोस्। त्यो समयभित्र म तपाईँको पैसा जसरी पनि तिर्छु। मेरो भएको त्यही एउटा घर हो, त्यो पनि खाली घर भन्नुहुन्छ भने मेरो बालबच्चा अनि अनिता कहाँ जान्छ? त्यति बुझ्नु काका, त्यति बुझ्दिनु काका। यतिका समय त कुर्नुभयो, अब 6 महिना कुर्दिनु पर्यो। मेरो यो गाउँमा तपाईँ नै त हो नि काका। तपाईँलाई म फेरि पनि अनुरोध गर्छु काका, प्लिज काका 6 महिना हेरिदिनुहोस्।
हेर गणेश, मलाई 5 महिना 6 महिना भनेर नचुकाउ। हेर, मैले तिमीलाई भनिसकेको छु, 10 दिनभित्र घर खाली गरिदेऊ। यदि खाली गरेनौ भनेदेखि म आएर तेरो घरमा ताल्चा लगाइदिन्छु, बुझ्यौ?
हुन्छ काका, दसैँ दिनमा त मैले त्यत्रो पैसा कहाँबाट ल्याउन सक्छु र? मैले हजुरलाई एकपटक बिन्ती बिसाएकै हो, बाँकी हजुरको इच्छा।
हेर गणेश, मैले तिमीलाई समय नदिएको होइन, यत्रो समय दिइसकेँ। अब म सहनु सक्दिनँ। यो समय दिएको छु तिमीलाई 10 दिन, 10 दिनभित्र के गर्छौ गर। हिँड केटा।
काम गर्नुहुन्न, त्यो बेला त रेस्ट गर्नुपर्छ। बुढी आमा घरमा बिरामी हुनुहुन्छ, यसो गएर आमालाई पो हेरचाह गर, जाऊ हेरचाह गर, रेस्ट गर, मैले घाँस काटेर आउँछु। पर्दैन भने म ल्याउँछु, जाऊ जाऊ।
ल यो केटीले त त्यहाँ बिसाइहाल त खुरुक्क,
होइन आमा, म बोकिहाल्छु नि।
त्यहाँ बिसाइहाल, त्यहाँ बिसाइहाल। यस्तो बेलामा भारी बोक्नु हुँदैन भनेको होइन, मौकामा चौका थापेर हिँडिहालेछ। कस्तो मान्छे होला। ल यहाँ झोला बोक।
म बोक्छु आमा, म बोक्छु।
यस्तो बेला भारी बोक्नु हुँदैन भनेको। हेर ल छोड, छोड भनेपछि छोड न।
होइन, म बोक्छु नि आमा यति त।
एकछिन कसो बाहिर निस्केको थिएँ, मौकामा चौका लिइहालेछ न। यो झोला बोक न। यस्तो बेला आराम गर्नुपर्छ, यसरी हिँड्नु हुँदैन। म छँदैछु नि। यस्तो जिउमा बोक्नु हुँदैन कि भारी गाह्रो हुन्छ। ल हिँड हिँड। म नभएको बेलामा हिँडिगएछ घाँस बोक्न, घाँस काट्न।
अनिता, ओछ्यान मिलाउँदैछौ?
हजुर हजुर।
ल बाबुहरू
ए आयो मेरो रामलच्छु।
सुन न, यिनीहरूको लुगा फेर्दै खाजासाजा खुवाउनु।
हजुर एकछिन। हस्
म चाहिँ अस्ति साथीलाई कामको कुरा गरेको थिएँ, के भयो यसो बुझेर आउँछु।
हजुर हस्, हुन्छ।
ल ल छोराहरू, हस् ल झोला निकाल्नुहोस्, ल हेर है।
बेलुकी चाँडो आउनु है, हिँड्नुहोस् ल। हस् हस्, ल खेल्न जाने, खाजा खाने अनि जाने। यता यता।
ए अन्त आमालाई के भयो? आमा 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 आमा, ए अन्त आमा
आमा, आमा के भयो तपाईँलाई? आमा, आमा, आमा,
आमा, यता हेर्नुहोस् त। ए आमा
आमा, आमा के भयो?
आमा आमा, उठ्नु न एकचोटि, उठ्नु न आमा आमा। अन्त आमालाई के भएर न? आमा उठ्नु न आमा आमा।
आमा, यो कुरा मलाई भन्नु भएन सोद्धा पनि। आमा के त बोल्नु न। आमा, मलाई त शङ्का लागेको थियो, अस्ति नै सोद्धा भन्नु भएन आमा। बरु हेनतेन दुःख गरेर भए पनि उपचार गर्थ्यौ नि आमा।
अन्त ए अन्त तिमी यो के भन्दैछौ? आमालाई के भएको थियो र?
सासुबुहारी कता पुगेर हो र?
हामी हस्पिटल गएर आएको,
ए अनि के नानीलाई ठिक छैन कि कसो?
महिना पनि नजिक आइसक्यो, अनि यसो चेक गराएर आएको।
जचाउँदाखेरि नानी के जम्ल्या छ भन्छ कि जम्ल्या जस्तो छ त, पेट ठुलो छ त।
जम्ले छ अरे नाति।
हस् त नि, राम्रो हुन्छ त्यसो भए।
हजुर खुसी लाग्छ नि नातिहरू जन्म्यो भने त, म त नातिको धनी। हस् दिदी,
हुन्छ, बिस्तारै आयो भने मलाई हतार छ।
हुन्छ।
आमा, के भयो तपाईँलाई?
केही नि भएको छैन, कहिलेकाहीँ यस्तै चस्सा चुस्सा भइरहेको छ।
मलाई भन त,
होइन, कहिलेकाहीँ छाती दुख्छ भन्नुहुन्थ्यो।
हामीलाई टुक्रो बनाएर जानुभयो। कम्तीमा समयमै तपाईँले यस्तो कुरा हामीलाई भनिदिएको भए हाम्रो खुसीको लागि यत्रो ठुलो रोग लुकाउनु भएन आमा। आखिरीमा के भयो आमा? आखिरीमा तपाईँले हामीलाई टुक्रो बनाएरै छाड्नुभयो। यदि यस्तो कुरा हामीलाई समयमै भन्नुभएको भए जसो तसो ऋण काटेर भए पनि तपाईँको उपचार गर्थे आमा। तर तपाईँले हाम्रो खुसी बुझ्नु भएन, बुझ्नु भएन आमा।
होइन, खै धुप पनि बालेको छैन सर। जाऊ भित्रबाट धुप लिएर बालेर सिरानीमा राखिदिउँ त टाउकोपट्टि। ल जाऊ। जति रुने रुइसक्यो। हामी एक दिन जन्मेपछि एक दिन मर्नै पर्छ। अब त्यसो रुएर नबस्छ। अब यो कसरी धर्म कर्म गर्ने, आमाले कसरी दाह संस्कार गर्ने, त्यतातिर लाग्नु। आउनु सबैजना, ल उठाउनु त। दाइ, मानिसको जिन्दगी के रहेछ, एक दिन त मर्नै पर्दो रहेछ। के गर्नु अब? अब काम सुन्छ, अब गणेशलाई पनि खोलामा लगेर केसेस काटिदिनु पर्यो।
पर्यो पर्यो
होइन र? अब आमाको कार्यक्रिया त गर्नै पर्यो हाम्रो धर्म अनुसार।
पर्यो पर्यो।
ल जाऊ बुहारी, ल जाऊ गणेश, जाऊ।
छोरा
आमा जाऊ।
छिटो आउनु, गाडी गइसक्यो, यिनीहरू खालि ढिलो गर्ने।
आज जसरी भए पनि त्यो गणेश बुढाबुढीको घरमा तालचा लगाएरै छोड्नुपर्छ, बुझ्यौ? ल हिँड।
ए काका ढोकरे
यो सब मलाई थाहा छैन। गणेश खोइ, गणेश मलाई तुरुन्तै चाहियो यहाँ। काका तपाईँ के गर्छौ? तिमीलाई मैले बारम्बार भनेको थिएँ घर खाली गर्छौ भनेर, न पैसा दिन्छौ न घर खाली गर्छौ। अब म तालचा लगाउँछु तिमीहरूको घरमा, बुझ्यौ? तिमीहरूको आफ्नो चाहिने सामान के छ निकाल, म अहिले तालचा लगाउँछु। ए छोरा, ल तालचा लगाइदेऊ। लगाउन भने सुनिस्?
एकछिन काका, हामी केही सामान निकाल्छौँ।
ल तिमीहरूको चाहिने सामान निकाल अनि निस्किहाल तुरुन्तै। तिमीलाई जति भने पनि नहुने, न पैसा दिनु छ, न ब्याज दिनु छ, न घर खाली गरिदिनु छ। ल यो ताल छिटो छिटो निस्क, तालचा लगाउ छोरा। बल्ल अब थाहा पाएँ नि उनीहरूले म कस्तो रहेछु भनेर। कहिले हिँड।
दिपन भाइ,
दिदी भेना, दिदी नमस्ते। दिदी भेना, तपाईँहरू यहाँ एक्कासी खबर पनि नगरी आउनु भयो त।
भाइ
ए अनिता, भाइ मात्र भनेर के गर्नु, साँचो कुरा भन्नै पर्छ। यो संसारमा पैसाभन्दा ठुलो कुरो केही पनि नहुँदो रहेछ। टाउको ऋण चलाइहाल्यो। विदेशमा हुँदा पैसा नकमाई त्यो अवस्थामा फर्केको भाइलाई पनि थाहा छँदैछ। आज एक्कासी सघाएर हाम्रो त घरको टाल्चा लगाइदियो। फेरि भाइको भान्जाहरू पनि स्कुलतिरै छ। अब यो अवस्थामा हामी कहाँ जाने के गर्ने भनेर आफ्नो मान्छे भनेको भाइ नै हो, यसो सम्झेर पो हामी त यता आएको। फेरि त्यहाँ भान्साहरूलाई पनि लिन जानु छ। कुरा यही हो बाबु।
दिदी हजुरहरू आउनुभयो, खुसी लाग्यो। म पनि विदेश जाने सिलसिलामा थिएँ। अब यो घर खाली हुने हो भनेर टेन्सन लागिरहेको थियो। तपाईँहरू आउनुभयो, अब यो घर सम्हाल्नु।
ल त। ए अनिता,
हजुर।
के गर्दैछौ?
खाजा दिएको बच्चाहरूलाई।
सुन न, मैले त म्यानेजरको जागिर पाएँ।
हजुर। आहा हो र, गरिबको पनि दिन आउँछ भन्थ्यो, म त खुसी भयो।
ल ल, धेरै खुसी हुनु परेन। अब केही दिनमा म काम पनि जोइन गरिहाल्छु। अहिले त साह्रै भोक लाग्यो, केही पाकेको छैन?
छ खाना खानु।
ल ल, खाना खानुपर्छ। हस्, भोक लाग्यो।
दिदी बेना खोइ?
के भयो, किन आत्तिनु भएको? दिदी भेनाजु भित्र हुनुहुन्छ त।
दिदी बेना,
के भयो बाबु?
के भयो भाइ?
काका
काका?
काका काका
के भयो काकालाई?
काकालाई एक्सिडेन्ट भयो।
एक्सिडेन्ट?